छ। अहिले 12 किलोमिटर सुरुङ मार्ग निर्माण सकिएको छ। गत वैशाख 26 गते मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ब्रेक थ्रु गरेका छन्। यी त भए सम्पन्न हुँदै गरेका नेपाली विकासका नमुनाहरू। अब बन्ने तयारीमा रहेका खास विकासका कुरा गरौँ। नम्बर 8, काठमाडौँ केरुङ रेलवे। काठमाडौँ केरुङ रेलवेको सर्वेक्षण गत वर्ष नै सकिएको छ। नेपाल चीन अन्तर्देशीय रेलवे सेवा अन्तर्गत नेपालतर्फ 72 किलोमिटर रेलमार्ग हुनेछ, जहाँ 68.6 किलोमिटर दूरीमा हिमाल भित्रै सुरुङ बन्नेछ। तिब्बतको केरुङदेखि काठमाडौँसम्म 7वटा सुरुङ र 2.6 किलोमिटर दूरीमा 9वटा पुल बन्नेछन्। 272 अर्ब रुपियाँ लागतको यो प्रोजेक्ट चीनलाई साथमा लिएर समयमै सम्पन्न गर्न सके नेपालको विकासले हिमालको उचाइ छुनेछ। यसैलाई विस्तार गरी पोखरा हुँदै लुम्बिनी पुर्याउने लक्ष्य छ। यो परियोजना बीआरआई अन्तर्गत भएकाले नेपाल युरोपसँग जोडिन सक्छ, तर चिनिया अनुदान वा ऋणमा बन्ने अझै अलमलमा छ। तथापि यो बने भारतसँग मात्रै निर्भर हुनुपर्ने अवस्थाको सधैँका लागि।